हेर्नुहोस् है साथी हो, यो चाहिँ एभोकाडोको मेरो बिरुवा हो, यत्रो भएको छ अहिले है। अब अर्को सालदेखि चाहिँ फल्नु सुरु पनि गर्छ होला। धेरै लगाएको छु मैले एभोकाडोको बिरुवा चाहिँ तपाईँको। यो चाहिँ 2-3 वर्ष भयो यो चाहिँ लगाएको है। अरू पनि मसिनोहरू लगाएको छु, कोही कोही चाहिँ फल्नु सुरु गरेको छ है। यो चाहिँ फल्दैछ, अब यसपालि भर्खर फुलिसकेको छ है, चिचिला लाग्दैछ यसको मसिनो। कोही कोही चाहिँ रोप्दैछु भर्खर है। अब अहिले अब रेनी सिजन त लागेको छैन है, अलिक फुर्सदको टाइममा चाहिँ अलिअलि कोही कोही बेला पानी पनि पर्दैछ है। अब बेसी छैन रेनी सिजन लाग्नु, त्यसले गर्दा चाहिँ अहिले अब अलिअलि बिरुवा पनि सार्ने काम गर्दैछु म। कोही कोही चाहिँ यतातिर छ बिरुवा भर्खर भर्खर सार्दैछु है। कोही कोही चाहिँ अब ठुलै छ, कोही मसिनो भर्खर सानो सानो डुकु आउँदैछ है। यस्तै गरेर सार्दैछु। अब रेनी सिजन त लागेको छैन र पनि अब अलिक टाइम पाएको बेलामा चाहिँ अहिले पानी अलिक बिहान बेलुका पानी लगायो भने चाहिँ अहिले पनि जागिहाल्छ है। अब 1-2 महिनामा त अब कन्टिन्यू पानी पर्ने नै हो, तर पनि अहिले अब अलिअलि पानी पर्दैछ। यो अस्तिको साल रोपेको बिरुवा यत्रो भएको छ है। यो चाहिँ तपाईँको यो अनार, यसलाई चाहिँ दारिम पनि भन्छ है। यो पनि यत्रो भएको छ अहिले तपाईँको। यो चाहिँ भर्खर मसिनो सानो डुकु आउँदैछ है। यसलाई चाहिँ अब बिहान बेलुका अब पानी लगायो भने चाहिँ छिटै नै ठुल्ठुलो।